निखिल उप्रेती सरको आचार्य मुभीको अपडेट के छ त? मिलन चाम्सले एन्जिला मुभी पछि फेरि पनि बायोपिक फिल्म बनाउने भएका छन्। अनमोल केसी भर्सेस पौल शाह, यो त दसैँमा हुन्छ नै। या यी दुवैजनाका कुन फिल्म दसैँमा भिड्ने भएका छन् र अरू पनि नेपाली फिल्म इन्डस्ट्रीबाट दामी अपडेट्सहरू छन् आजको यो टाढी खबर एपिसोड 1मा। सो सुरु गरौँ होइन त। सुरुवात गरौँ मेगास्टार अनमोल केसीबाट। अनमोल केसीको अपकमिङ मुभी कर्ली चन्द्रमा अर्थात् बाटुलो जुनको सुटिङ सकिएको छ र सुटिङ लोकेसनबाट यसका केही फोटोजहरू पनि हेर्न सक्छौँ। यहाँ फिल्मका मेन लिड एक्टर एक्ट्रेस अनमोल केसी र प्रिन्सी खतिवडासँगै मुभीका डाइरेक्टर भुवन केसी र क्रु मेम्बरहरू पनि छन्। या भुवन केसीको फेसमा त्यो थकान टाइटनेस हेरिँदैछ। या हुन त डाइरेक्टरको दिमागमा धेरै नै लोड हुने गर्छ, बुझ्न सकिन्छ। प्लस छोरालाई काम गराउन पनि त गाह्रै हुन्छ नि होइन। बाँकी मुभी रिलिज हुँदैछ असोज 30मा र असोज 30बाट याद आयो, यही डेटमा पौल शाहको पनि मुभी आउन गइरहेको छ। यसमा कुरा गर्दैछु मुभी आबाट आमा टूको र यो मुभीको पनि सुटिङको पहिलो सेड्युल सम्पन्न भएको छ। यसका इमेजेसहरू स्क्रिनमा छन्, हेर्नुहोला। सँगै पौल शाहले यही मुभी आबाट आमा टूका मेकर चन्द्र पन्तसँग अझै एउटा मुभी साइन गरेका छन्। यो मुभीको नाम चाहिँ अहिले अनटाइटल्ड छ। बाँकी यही भन्न सक्छु कि पौल शाहको दुईटै हातमा चाँदी। अब नेक्स्ट कुरा गरौँ लाली बजारको बक्स अफिस कलेक्सनको। फिल्म डेभलपमेन्ट बोर्डका रिपोर्ट अनुसार सन्डेसम्म मुभीको कलेक्सन 9 करोड 28 लाख प्लस रहेको छ र यस धेरै राम्रो कलेक्सन हो यो। र सँगै रोल नम्बर 1 मुभी र मच हाइप्ड लेजेन्डरी कुम्भो मुभीको कलेक्सन पनि स्क्रिनमा हुनेछ, हेर्नु होला है। ओके, अगाडि बढौँ है। नेपाली सिनेमामा चर्चित अनस्क्रिन जोडी, सफल जोडी या व्यापारिक रूपमा पनि सफल जोडी दयाहाङ राई र मिरुना मगर या फेरि पनि सँगै आउने भएका छन्। मुभीको नाम रहेको छ रातो घेरा, the red circle र फिल्मलाई डाइरेक्ट गर्ने भएका छन् अनिल बुद्ध मगरले र उनले रिसेन्टली है लेजेन्डरी फिल्म मिज्यूलाई पनि डाइरेक्ट गरेका थिए। या मिज्यू। अर्कोतिर मिलन चाम्सले हिट फर्मुला पाइसकेका छन्। यस मतलब बायोपिक मुभी। उनले योभन्दा अगाडि एन्जिला मुभी बनाएका थिए जुन एकदमै सक्सेसफुल रहेको थियो, जुन नेपाली महिला राष्ट्रिय टिमका गोलकिपर एन्जिला सुब्बाको लाइफमा आधारित थियो र यही सक्सेसफुल फर्मुलाले पक्रिँदै मिलन चाम्सले अब नेक्स्ट बायोपिक मुभी मदन कृष्ण श्रेष्ठ सरको लाइफमा बनाउने भएका छन् र मुभीको नाम पनि मदन कृष्ण नै राखिने भएको छ। मुभीमा मदन कृष्ण श्रेष्ठ सरको रोल चाहिँ एक्टर महेश त्रिपाठीले प्ले गर्दैछन् र मुभीमा एक्ट्रेस चाहिँ केकी अधिकारी हुनेछिन्। नेक्स्ट अब केही मुभीका पोस्टर्सहरू पनि आएका छन्। पहिलो यो बा एक योद्धा मुभीको पोस्टर, जसमा एक्टर दिव्यदेव पन्त र एक्ट्रेस सुहाना थापालाई हेर्न सक्छौ। साइडमा सानो फोटो छ जसमा झर्ना थापा पनि छिन् है। यो मुभीमा दिव्यदेव र झर्ना थापा सुहाना थापाको बुवा आमाको भूमिकामा हुन सक्ने चान्सेस बढी नै छ। र पोस्टरमा है ध्यान दिनु होला, पोस्टरमा लेजेन्डरी स्प्लेन्डर बाइकको पनि क्यामियो हेर्न मिल्नेछ। यसको लागि त म धेरै नै एक्साइटेड छु। त्यसै गरी अर्को पोस्टर चाहिँ यो मुभी झिङ्गे दाउको हो। यो मुभीका तीनवटा पोस्टर्सहरू रिलिज गरिएका छन्। मुभीमा आर्यन सिग्देल, महेश त्रिपाठी, केकी अधिकारी, आँचल शर्मा आदि हेर्न मिलिरहेका छन्। मुभीले love story, family drama, comedy, emotional यो सबैको मिश्रण प्रस्तुत गर्नेछ भनेर प्रोमिस गरिरहेको छ। र फाइनली लास्टमा कुरा गरौँ all time action star the OG Nikhil Upreti सरको। 11 वर्षपछि आचार्य मुभी लिएर आउँदैछन् र यो मुभी चाहिँ श्रावण महिनामा रिलिज हुने चान्सेस बढेर गएको छ र मुभीको सुटिङ पनि सकिएको छ र पोस्ट प्रोडक्सनको काम पनि एकदम द्रुत गतिमा भइरहेको छ र आउने नेक्स्ट हाइप्ड फिल्म हो यो आचार्य। Let's hope कि केही स्पेसल पक्रिरहेका छन् निखिल दाइले। र जाँदा जाँदै निखिल दाइको यो स्पेसल स्पेसल डाइलग तपाईँहरूको लागि।
कसैको दाइ, कसैको भाइ, मेरो बहिनीको एक मात्र निखिल दाइ।